आजको भिडियोमा दुईवटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ। एउटाले नेपाललाई प्रत्यक्ष प्रभाव पार्छ। अहिले जुन महँगी बढेको छ, जुन तेलको भाउ बढेको छ र अन्य कुरामा पनि भाउ बढ्ने क्रम जारी छ, त्यसलाई प्रत्यक्ष प्रभाव पार्ने खालको समाचार छ एउटा। अर्को यो जियोपोलिटिकल सिचुएसन कता जाँदैछ भन्ने विषयमा छ र दुइटै एकदमै महत्त्वपूर्ण छन्। तर त्योभन्दा पहिले एउटा अझ अर्को महत्त्वपूर्ण विषयमा कुरा गर्नुपर्ने भयो। नेपालमा अहिले विभिन्न किसिमका समस्या छन्। सुकुम्बासीको समस्या छ, त्यसको बारेमा एकछिनमा कुरा गरौँला। यतापट्टि महँगीको समस्या छ, भन्सारका कुराहरू आउँदैछन्, के के छ, के के छ, सरकारले गर्नुपर्ने सयौँ थरीका कामहरू छन् र त्यसलाई विभिन्न मिडियाहरूले कभर पनि गर्दैछन्। हिजो कान्तिपुरमा एकदमै सनसनीपूर्ण खबर आयो र जसले देशभरि चर्चा पायो र देशभरि त्यसको बारेमा वाद विवाद भयो। कुरा के भएछ भनेदेखि कान्तिपुर मिडिया ग्रुपका म्यानेजिङ डाइरेक्टर जो छन् सम्भव सिरोहिया, उनले राजीनामा दिएछन्। कान्तिपुर मिडिया ग्रुपबाट राजीनामा दिएछन्। त्यो ब्रेकिङ न्युज बन्यो र त्यो छाप्ने पनि, त्यो भन्ने पनि फेरि कान्तिपुर नै। आफ्नो जुन अर्गनाइजेसन छ त्यसको म्यानेजिङ डाइरेक्टरले राजीनामा दियो भनेर कान्तिपुरले ब्रेकिङ न्युज बनायो र एउटा लामो कथा बनाइयो किन राजीनामा दियो भन्ने कुरामा। के लेखियो भनेदेखि सुदन गुरुङको जुन समाचार छापेको थियो कान्तिपुरले, अथवा अहिलेको सरकारको बारेमा जुन कान्तिपुरले समाचार छाप्दैछ त्यो राम्रो भएन, त्यो अलि बायस्ड भयो, त्यसैले गर्दा मेरो एथिक, मेरो नैतिकताले यो ठाउँमा बस्न दिएन, त्यसैले गर्दा म कान्तिपुरबाट राजीनामा दिन्छु भनेर भने। उनकै बुवाको हो कान्तिपुर, उनकै हो भनौँ न, आफ्नै कान्तिपुर, आफै मालिक, अनि म आफ्नै कम्पनीबाट राजीनामा दिन्छु, तैँले अर्काको बारेमा समाचार लेखिस् भनेर भन्छन्। यो हाम्रै देशमा मात्र हुन्छ यस्तो समाचार बन्छ, किनकि यिनीहरूलाई सबैलाई थाहा छ, यी 12 भाइका जेठा दाई हुन् नि र अन्य पनि छन् यस्तै। सबैलाई के थाहा छ भनेदेखि नेपाली जनता महाबेकुफ चु हुन्। म चु मात्र भन्छु, त्यसपछिको तपाईँ आफै थप्नु होला, तर म भन्न सक्दैन यो। हामी जनतालाई यिनीहरूले यही सोध्छन्। त्यसैले गर्दा यस्ता समाचार ब्रेकिङ न्युज बन्छन् नेपालमा, पहिलो पेजमा राखिन्छ यस्तो समाचारलाई। यिनको केही समय पहिलेको एउटा भिडियो छ जतिखेर यिनका बुवा पक्राउ परेका थिए, रवि लामिछाने गृहमन्त्री थिए, त्यतिखेर उनले के भनेका थिए यो सुनौ एकपल्ट।
यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनु भयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ। हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला।
के भन्छन् भनेदेखि कान्तिपुरले सधैँ न्यायको पक्षमा कुरा गरेको हो, सधैँभरि अडिग रहेर सत्यको पक्षमा बोलिरहेको छ। यसरी हामीमाथि जस्तो सुकै दमन भए पनि हामी सत्य बोल्न छोड्दैनौँ र कान्तिपुर त्यही सत्य बोल्छ भनेर भन्थे। जब यिनका बुवालाई पक्राउ गरियो त्यतिखेर यिनले भनेको कुरा हो। आज यिनी आएर कान्तिपुर झुटो हो, यो ठिक छैन, यसले राम्रो काम गरेन भन्दैछन्। अब यसका दुईवटा मतलब हुन सक्छन्। एउटा त यो ठुल्ठुला माछाहरू जसरी अहिले समातिँदैछन् ठाउँ ठाउँबाट, ठाउँको ठाउँबाट यिनीहरूलाई ल्याइँदैछ, पुलिसले आफ्नो काम गर्दैछ। यिनका भित्र पनि अब जो जो बसेका छन् माछाहरू ती पनि समातिन सक्छन् भन्ने डर हुनसक्छ। एउटा चाहिँ जेन्युनली यिनलाई अब राजनीतितिर जानुपर्ने हुनसक्छ। मिडियाको धर्म के हो भने मिडिया जहिले पनि विपक्षीमा हुनुपर्छ। सरकारको खुट्टा चाट्ने काम होइन मिडियाको, सरकारको वाह वाह गर्ने ताली बजाउने काम होइन मिडियाको, सरकारको खबरदारी गर्ने हो, यसले चेक एन्ड ब्यालेन्स गर्ने हो। तर नेपालको मिडियाको के भयो भनेदेखि पैसा लिने, छाप्नुपर्ने समाचार लुकाइदिने, नछाप्नुपर्ने समाचार पैसा आएन भनेपछि छापिदिने। यो वास्तविकता हो नेपाली मिडियाको, धेरैजसो मिडियाको, ठुल्ठुला मिडियाहरूको वास्तविकता यही हो। आजभोलि युट्युब आएर, टिकटक आएर, दुनियाँदारी आएर समाचार लुकाउन नसकिने अवस्थामा पुगेको छ। तर यिनीहरूले वर्षौँदेखि जबसम्म यो लिगेसी मिडिया थियो, पत्रपत्रिका र टिभी मात्रै जब चल्थ्यो तबसम्म समाचार लुका बापतको पैसा र समाचार छापे बापतको पैसा लिने काम गर्थे यिनीहरू। र अब त्यो खेल धेरै चल्ने जस्तो देखिएन। अब यिनलाई पनि सायद आफ्नो छवि बनाउनु पर्ने भएको छ। त्यसैले गर्दा आफ्नै समाचारपत्रमा आफैले आफ्नो समाचारपत्रलाई गाली गरेर आफैले राजीनामा दिएको समाचार छाप्न पठाइदिएछ कान्तिपुरमा। यदि साँच्चीकै यिनले कान्तिपुर त्यही आफ्नो एथिक्सले नदिएर छोडेका हुन् भनेदेखि बाहिर आएर पत्रकार सम्मेलन गरून् र आजसम्म कान्तिपुरले गरेका जति पनि बदमासीहरू छन् सबै भनुन् त्यहाँ आएर। कान्तिपुरले यस्तो यस्तो बदमासी गर्यो, यो यो ठाउँमा यसले बदमासी गर्यो, यति यति पैसा लियो, यो यो ठाउँमा समाचार लुकायो, यो यो ठाउँमा समाचार नहुने समाचार छाप्यो भनेर आएर भनुन्, मेरो पत्रिकासँग केही लेनदेन छैन भनेर आउन्। त्यसपछि अलिकति विश्वास गरौँला यिनीमाथि। यिनका कुरा छोडिदिउँ, अब लागौँ आजका दुईवटा एकदमै महत्त्वपूर्ण विषयमा। पहिलो कुरा इरानको तेलसँग सम्बन्धित छ। हाम्रो देशमा अलरेडी तेलको भाउ बढिसक्यो, अझै बढ्नेछ, अझै झनै बढ्ने देखिन्छ। समस्या के भयो भनेदेखि इरानले तेल बेच्न पाउँदैछैन, तेलका कुवाहरूबाट तेल उत्पादन भइरहेको छ दिनको दिन। यो तेलको कुवा भनेको पानीको ट्याङ्की जस्तो बन्द गर्न सकिने र मन लाग्दा खोल्ने होइन। यो प्रेसर हुन्छ, तलबाट तेल निस्किन्छ, जस्तो नल चलाए जस्तो हुँदैन। नर्मली प्रेसरबाट आफै माथि आउने गर्छ र त्यो माथि आइसकेको तेललाई उनीहरूले सप्लाई गर्नुपर्ने हुन्छ ठाउँ ठाउँमा। त्यो रोकिँदैन कहिले पनि, आएको आए हुन्छ, अलिक कम गर्न सकेला, फ्लो कम गर्न सकेला, तर त्यो कम्प्लिटली बन्द गर्न सकिँदैन। त्यसलाई बेच्नै पर्ने हुन्छ, ट्याङ्करमा हालेर ओसार्नै पर्ने हुन्छ। तर इरानले त्यो तेल बेच्न पाएको छैन। धेरै दिनदेखि अमेरिका तल नाकाबन्दी लगाएर बसेको छ। अब इरानबाट तेल जाँदै छैन बाहिर। एक दुईवटा ट्याङ्कर कहिलेकाहीँ यसो गइहाल्यो भने पनि धेरै जसो ट्याङ्करहरू अब बन्द भयो, त्यहाँबाट जान पाएनन्, तेल बेच्न पाएन। उत्पादन भएको भएछ, उत्पादन रोक्न पनि सकिँदैन, त्यो तेललाई ट्याङ्करमा हालेरै पठाउनु पर्ने हुन्छ। त्यसो भइसकेपछि अब त्यो सबै कुरा त्यो खड्गा आइल्यान्ड भन्ने जुन छ त्योमा भएका सम्पूर्ण त्यो भण्डारणहरू भरिसकेपछि अब केही नलागेर एउटा रिटायर भएको ट्याङ्कर थियो। रिटायर भनेको अब यो काम लाग्दैन, योमा तेल ओसार्ने काम हुन सक्दैन भनेर पुरानो भएर थन्क्याएर राखेको एउटा ट्याङ्कर थियो, त्यसलाई ल्याउँदैछ इरानले यता खड्गा आइल्यान्डतिर। त्यो ट्याङ्करमा करिब 2 मिलियन ब्यारल तेल राख्न मिल्छ अथवा भण्डारण गर्न मिल्छ भन्ने भनिएको छ, जसले इरानमा उत्पादन भएको करिब 48 घन्टा उत्पादन भएको तेल राख्न सक्छ। तर त्यो पनि भरिएपछि त्यसपछि इरानसँग विकल्प छैन, या त तेल बेच्नु पर्यो या जानु पर्यो त्यहाँबाट काहीँ न काहीँ खाली गरेर नयाँ ट्याङ्कर आउनु पर्यो, या त त्यो तेलको कुवा बन्द गर्नु पर्यो। तेल बेच्ने सम्भावना त रहेन, तल अमेरिकाले नाकाबन्दी लगाएर बसेको छ। त्यसपछि तेलको कुवा बन्द गर्नु पर्यो। तेलको कुवा बन्द गर्न त्यति सजिलो छैन। एकचोटि तेलको कुवा बन्द भयो भनेदेखि जुन प्रेसरले तेल आइरहेको हुन्छ त्यो भित्रभित्रै प्रेसर अलि एक्सप्यान्ड हुने भयो, भित्रभित्रै यताउता जाने भयो, त्यसले गर्दा तेलको कुवा धसिन सक्छ या ड्यामेज हुन सक्छ या कम्प्लिटली बन्द हुन सक्छ, बालुवाले पुरिएर त्यहाँबाट तेल उत्पादन नहुन सक्छ र त्यो बनाउन वर्षौँ लाग्न सक्छ, खरबौँ रुपियाँ लाग्न सक्छ त्यो बनाउनका लागि, त्यति सजिलो छैन। र यदि इरानको तेल बन्द भयो भनेदेखि विश्व बजारमा प्रेसर पर्नेछ धेरै ठुलो। चाइनाले आफ्नो टोटल जुन खपत हुन्छ तेलको त्यसको 20% जति यता इरानबाट लग्ने गर्छ। इन्डियाले पनि लग्छ, त्यस्तै अन्य देशहरू पनि छन् जसले इरानबाट तेल किन्ने गर्छन्। इन्डियाले धेरै किन्दैन, तैपनि इरानबाट तेल आउँछ। हाम्रो देशमा इन्डियाबाट तेल आउँछ। त्यसैले गर्दा इन्डियामा भाउ बढ्नु भनेको हाम्रो देशमा भाउ बढ्नु हो। अब प्रश्न के उठ्न सक्छ भनेदेखि इरानबाट तेल इन्डियाले ल्याउँदैन, रसियाबाट ल्याउने हो, अमेरिकाबाट ल्याउने हो, त्यसैले गर्दा इरानको तेल ध्वस्तै भयो भने हामीलाई के फरक पर्छ र भन्ने क्वेसन आउन सक्छ। त्यस्तो हुँदैन। इरानको तेल यदि ध्वस्त भयो, इरानले तेल उत्पादन गर्न बन्द गर्यो भनेदेखि त्यहाँबाट जो जो किन्थे तेल ती पनि अरू बजार खोज्दै जानेछन्। जस्तो चाइना पनि आफ्नो तेल ल्याउन रसिया जानेछ, अमेरिका जानेछ र ती बजारमा प्रेसर बढी बढ्नेछ र त्यसपछि माग बढ्ने बित्तिकै मूल्य बढ्नेछ। यो त सामान्य अर्थशास्त्रको सिद्धान्त हो। त्यसैले गर्दा यदि इरानका तेलका कुवाहरू काम नलाग्ने भए या इरानले तेल उत्पादन गर्न रोक्यो भनेदेखि विश्व बजारमा तेलको भाउ एकदमै आकाशिनेछ। अहिले जुन हामी तेलको भाउ देख्दैछौँ नेपालमा, त्योभन्दा पनि धेरै गुणा तेलको भाउ बढेर जानेछ र हाम्रो जस्तो सानो अर्थतन्त्र भएका देशहरूको अर्थतन्त्र नै डुब्ने खतरा रहनेछ। तर हामीलाई के मतलब, हाम्रो देशको सरकार त अहिले कहाँ कहाँ बस्ती छन् त्यहाँ डोजर लगाउँ, 100 रुपियाँको चिनी कसले ल्याउँछ त्यसमा ट्याक्स लगाउँ र अन्य यस्तै अनिल कपुर जस्तो बनेर ज्याकेट साकेट लगाएर पछाडिपट्टि 4जना पुलिस लगाएर मान्छे थर्काउँ, कहाँ कहाँ थर्काउनु जाउँ भनेर यो देखाउनुमा स्टन्टबाजी गर्नमा बिजी छ र हामी पनि त्यसैमा खुसी हुँदैछौँ। यता नाम परिवर्तन गरिदियो कुनै सडकको, एकदम राम्रो गर्यो, तेलको मूल्य कहाँ पुग्यो, केराको मूल्य कहाँ पुग्यो हामीलाई मतलब छैन। तेलको मूल्य आकाशिँदा बाहिर बजारमा पनि त त्यस्तै भएको छ, त्यसैले आकाशिएको हो। सरकारको बारेमा कुरा नगर, सरकारको खबरदारी नगर भनेर भन्छौँ हामीहरू। हामी त्यसैमा रमाएका छौँ। पोलिसी कसरी बनाउने, हाम्रो देशलाई अब कतातिर लाने भन्ने कुरै छैन। अन्तर्राष्ट्रिय स्तरमा के हुँदैछ, अब हामीले कसरी आफ्नो आर्थिक अवस्थालाई सुधार्न सक्छौँ अथवा हामी यो सबै कुराहरू कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराको कुनै कुरा सुनिँदैन। पपुलर कुराहरू के सुनिन्छन् भनेदेखि आज फलाना ठाउँमा बस्ती उठाउने, भोलि उहाँको गमला राख्ने, पर्सि त्यहाँको सडक ठुलो बनाउने, यस्ता यस्ता कुरामा हामी अल्झिएका छौँ। यी भनेका सेकेन्ड्री कुरा हुन्। जेनजीको म्यान्डेट के थियो, जेनजीको आन्दोलनपछि के के गर्ने भनेर सरकार आएको थियो, कुन कुन ठुला ठुला मुद्दामा कुरा गर्ने भनेर सरकार आएको थियो, संविधान संशोधनदेखि लिएर धेरै कुराहरू बाँकी छन् सरकारका अगाडि गर्नुपर्ने। तर सरकारले के गर्दैछ भनेदेखि आउने बित्तिकै मैले देखाउनु पर्छ केही न केही भनेर यस्ता यस्ता निर्णयहरू गर्दैछ जसले सरकारलाई अलोकप्रिय बनाउँदैछ, जसले सरकारलाई गरिबहरू जनताहरूबाट टाढा बनाउँदैछ। योले भोलिको दिनमा सरकारलाई नै समस्या पर्नेछ। जुन मुख्य मुद्दा हुन् त्यसलाई एड्रेस गर, ठुल्ठुला मान्छे जुन पक्रिँदैछन् तिनलाई समात अनुसन्धान गर, स्विस ब्याङ्कको कुरा गर, जो जसले भ्रष्टाचार गरेका थिए, जग्गा कब्जा जहाँ जहाँ भएका थिए त्यो गर, जीवी राईलाई पक्राउ गर, सहकारी पीडितहरूको पैसा फिर्ता देऊ, यी सारा काम गर। आजै गएर अहिलेको अहिले ती मान्छे 5 वर्ष छ तिमीहरूसँग, अहिलेको अहिले गएर त्यो सुकुम्बासीमा पहिले डोजर चलाइहाल्नुपर्ने, यता 1 किलो चिनी ल्याउनेलाई समय हाल्नुपर्ने, यस्तो किन गर्दैछ? त्यसैले गर्दा जुन ठुला मुद्दाहरू छन् जसले नेपालको समग्र अर्थतन्त्रमा प्रभाव पार्छ ती कुरामा ध्यान देऊ। यी भित्रका आन्तरिक कुराहरू बिस्तारै हुँदै जालान्, बिस्तारै गर्दै जाउँला। सुकुम्बासीको समस्या समाधान, बस्ती उठाउने बसाउने कामहरू हुँदै जालान्। तर हाम्रा अगाडि धेरै ठुल्ठुला पहिले समस्या छन्, तिनलाई समाधान गरौँ। यो त एउटा कुरा भयो। अर्को कुरो एसपिपीसँग सम्बन्धित छ, हाम्रो देशसँग होइन, अर्कै देशसँग। हाम्रो देशको एसपिपीको बारेमा अर्को भिडियोमा कुरा गरौँला। इन्डोनेसिया एसपिपीको सदस्य हो, एमसिसीको पनि सदस्य हो र इन्डोनेसियाको अस्ति भर्खरै अमेरिकासँग एउटा रक्षा सम्झौता भयो। इन्डोनेसियाका प्रधानमन्त्री पेन्टागन गए, अमेरिका गए र त्यहाँ एउटा रक्षा सम्झौता गरेर आए, जसले गर्दा अब अमेरिकी सेना इन्डोनेसियाको वायु सीमा प्रयोग गर्न सक्ने भयो, त्यहाँ बेस पनि राख्न सक्ने होला सायद। यसको चीनले अस्ति विरोध गरेको थियो। त्यो विरोधको कुरा त छोडिदिउँ, कुरा के भयो भने इन्डोनेसियाले इन्डोनेसिया, मलेसिया, सिङ्गापुरको बिचबाट यतापट्टि इन्डियाको पनि अन्डमान निकोबार भन्ने आइल्यान्ड छ, त्यो बिचबाट एकदम सानो बाटो जान्छ, समुद्री बाटो। जस्तो स्ट्रेट अफ हर्मुजको कुरा आउँदैछ, इरानले जुन बन्द गरेर राखेको छ त्यसलाई स्ट्रेट अफ मलक्का भन्छ। त्यहाँ अब म टोल नाका लाउँछु, मलाई पैसा दिएपछि मात्रै यहाँबाट जहाज जान दिन्छु भनेर इन्डोनेसिया भन्न थाल्यो। अस्तिसम्म त्यो बाटो सबै खुला थियो, कसैको केही मतलब थिएन। त्यो भन्नुको कारण के हो भने चाइनाको 80% व्यापार त्यहीँबाट हुन्छ, 60% जति तेल त्यहीँबाट जान्छ। चाइनाको घाँटी समाउने काम हो त्यो। त्यहाँबाट पैसा दे नत्र म जान दिँदैन भनेर इन्डोनेसिया भन्न थालेछ। सिङ्गापुरले मानेको छैन, तर इन्डोनेसिया के भन्छ भने मेरो यहाँ ट्राफिक जाम भयो, धेरै यहाँबाट जहाजहरू गए, मेरो अर्थतन्त्र त्यस्तो राम्रो छैन, पैसातिर त्यसो मात्रै जान दिन्छु भनेर भनेको छ। यो अहिले प्रपोजल मात्रै हो, अन्य देशहरूसँग पनि उसले छलफल गर्दैछ, तर भोलिको दिनमा म लगाइदिन्छु नाकाबन्दी भनिदिन सक्छ। अमेरिकाले भनेको है यसलाई, अमेरिका र यसको रक्षा सम्झौता छ। स्ट्रेट अफ मलक्का यो इन्डो पेसिफिकको जुन रणनीति छ त्यो अन्तर्गत अब आफ्ना ठाउँ ठाउँमा आफ्ना देश बनाउने काम गर्दैछ अमेरिकाले। र अमेरिकी राष्ट्रपति अर्को महिना चाइना जाँदैछन् भिजिटमा र यिनीहरूको वार्ता हुनेछ। त्यसैले गर्दा को शक्तिशाली, कसले कहाँ कसलाई च्याप्न सक्छ भनेर देखाउनका लागि यी सबै किसिमका सम्झौता हुने, वक्तव्यबाजी हुने भइरहेछ। हिजो मात्रै चाइनाले पनि आफ्नो न्युक्लियरबाट चल्ने एउटा एयरक्राफ्ट क्यारियर जस्तै यो ड्रोन क्यारियर साउथ चाइना सीमा लगेर राखिदियो। ल हेर मेरो पनि शक्ति, मैले पनि यस्तो जहाज बनाएँ, मैले त्यहाँ राखेँ, मेरा ड्रोनहरू यहाँ छन् भनेर चाइना पनि भन्दैछ। यसैले यी दुईवटा ठुल्ठुला शक्ति राष्ट्रहरू एकअर्कालाई आफ्नो शक्ति प्रदर्शन गर्दैछन्। यसले त्यो ठाउँको तनाव झन् बढ्ने देखाउँछ। एसपिपीको सदस्य बनाइसकेपछि, एमसिसीको सदस्य बनाइसकेपछि त्यो देशलाई अमेरिकाले कसरी प्रयोग गर्छ भन्ने इन्डोनेसियालाई हेरे हुन्छ। इन्डोनेसियामा अहिले दबाब के छ भने चाइनालाई रोक भन्दैछ, चाइनाबाट पैसा ले, अब त्यहाँबाट टोल नाका लगा, चाइनालाई बन्द गर्छु भनेर धम्की दे भन्दैछ। उसले लगाउनु त सक्दैन, तर धम्की दिँदैछ। बनाउने अमेरिका हो, इन्डोनेसियाको त औकात छैन, तर भन्दैछ इन्डोनेसिया। भोलि केही समस्या आयो भने त चाइना त जाने त इन्डोनेसिया हो, अमेरिकासँग त लड्दैन हो, जाने त्यहाँ हो, समस्या त्यो देशलाई पर्छ। त्यसैले यी ठुल्ठुला देशहरू साना साना देशलाई अगाडि लाउने, तिनलाई चुटाउने, आफ्नो स्वार्थ पुरा गर्नमा लागेका छन्। त्यसैले गर्दा MCC, SPP, Road and Belt Initiative जे जे छन् यी अन्तर्राष्ट्रिय सम्झौताहरूको बारेमा खुला बहस हुनु एकदमै जरुरी छ हाम्रो देशमा। Thank you very much. I will see in the next video.